भर्खरै बाबुराम भट्टराईले पनि यही कुरा राख्नु भएको छ र यी यावत विषयमा विस्तारपूर्वक पटक पटक छलफल गरेर नै हामी अब फिल्ड कार्यालय उद्घाटन गरेर काम अगाडि बढाउने निष्कर्षमा पुगेका हौँ। उपस्थित महानुभावहरू, गएको निर्वाचन अगाडि नै मैले गोर्खा जिल्लाको जनप्रतिनिधिका रूपमा, उम्मेद्वारको रूपमा खडा भएर जनताको अगाडि कमिटमेन्ट या प्रतिबद्धता गर्दा एउटा महत्त्वपूर्ण कमिटमेन्टको रूपमा यो बुढी गण्डकी जलविद्युत आयोजना निर्माण कार्यलाई हर हालतमा अगाडि बढाइनेछ। यसलाई सम्पन्न गर्ने दिशामा मेरो तर्फबाट सम्पूर्ण पहल गरिनेछ भनेको थिएँ।